हेलो साथीहरू, वेल मैले मेरो अघिल्लो पोडकास्टमा चाहिँ तपाईँहरूलाई चाहिँ नेपालबाट चाहिँ अथोराइजेसन भिसाको थ्रुबाट चाहिँ तपाईँहरू चाहिँ डेनमार्कमा चाहिँ social and health care assistant सेक्टरमा चाहिँ तपाईँहरू एज अ केयर गिभर काम गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले बताएको थिएँ। वेल, अथोराइजेसन भिसा भनेको चाहिँ मेडिकल फिल्डका प्रोफेसनल्सहरूको लागि मात्रै टार्गेट गरेर चाहिँ बनाइएको भिसा हो। यसको थ्रुबाट चाहिँ नेपालबाट चाहिँ अथवा अन्य कुनै पनि देशबाट चाहिँ मेडिकल पर्सन्सहरू चाहिँ डेनमार्क आएर यही सेक्टरमा काम गर्न सक्छन्। वेल, अथोराइजेसन भिसा पाउनको लागि चाहिँ अथवा एज अ केयर गिभर काम गर्नको लागि चाहिँ डेनमार्कमा तपाईँहरूको एक्सपिरियन्स र तपाईँहरूको भोकेसनल ट्रेनिङले काम गर्दैन। त्यसको तपाईँहरूको त्यो एक्सपिरियन्स र तपाईँहरूको भोकेसनल ट्रेनिङले चाहिँ तपाईँहरूले यो अथोराइजेसन भिसा पाउन सक्नुहुन्न। र डेनमार्कमा चाहिँ एज अ केयर गिभर काम गर्नको लागि चाहिँ यही सम्बन्धी पढाइ गरेको हुनुपर्ने रहेछ। यो कुरा चाहिँ मैले यहाँको सम्बन्धित डिपार्टमेन्ट डेनिस पेसेन्ट सेफ्टी अथोरिटीमा नै कल गरेर त्यहाँको रिप्रेजेन्टेटिभसँग चाहिँ मैले बुझेको पनि हो। सो मेरो विचारमा चाहिँ नेपालमा चाहिँ यस्तो केयर गिभर सम्बन्धी चाहिँ कोर्सेसहरू चाहिँ पढाइ हुँदैन होला। त्यहाँको रिप्रेजेन्टेटिभले भनेअनुसार पनि थोरै देशमा मात्रै यस्तो खालको पढाइ हुन्छ अरे आउट अफ डेनमार्क। ती देशका मान्छेहरू चाहिँ एकदमै थोरै मान्छेहरू चाहिँ डेनमार्कमा एज अ केयर गिभरको रूपमा चाहिँ आएर काम गर्छन् रे। सो यो कोर्स सायद नेपालमा पढाइ नहुने हुनाले चाहिँ नेपालबाट चाहिँ डेनमार्कमा चाहिँ अथोराइजेसन भिसाको थ्रुबाट चाहिँ तपाईँहरू आएर चाहिँ एज अ केयर गिभर काम गर्न सक्नुहुन्न होला। सो त्यस्तै धेरै जनाले सोध्नु भएको थियो कि एचए पढेका अथवा एएनएम गरेका, त्यसै गरेर चाहिँ पिसिएल नर्सिङ गरेकाहरूले पनि सोध्नुभएको थियो कि यो हाम्रो पढेको सब्जेक्टबाट चाहिँ हामीहरू चाहिँ डेनमार्कमा आएर चाहिँ यो केयर गिभर काम गर्न सक्छौँ कि सक्दैनौँ भनेर सोध्नुभएको थियो। उहाँहरूको क्युरिजलाई पनि मैले किप इन माइन्ड गरेर चाहिँ मैले यही सम्बन्धित डिपार्टमेन्ट अर्थात् डेनिस पेसेन्ट सेफ्टी अथोरिटीमै कल गरेर बुझेको थिएँ र त्यहाँको रिप्रेजेन्टेटिभले भनेअनुसार पनि यो सब्जेक्टहरूमा पनि डेनमार्कमा आएर चाहिँ केयर गिभरमा काम गर्न सकिन्न रहेछ। सो मैले चाहिँ जति पनि मैले डेनमार्क सम्बन्धी चाहिँ भिडियोहरू, पोडकास्टहरू बनाएको छु, यो सबै जेन्युन हो। मैले सम्बन्धित डिपार्टमेन्टमा बुझेर मात्रै मैले यस्ता पोडकास्टहरू, भिडियोहरू बनाउने गर्छु। सो सबै मैले बनाएका पोडकास्टहरू, भिडियोहरू चाहिँ रियालिटी बेस्ड हो। सो आजको मेरो यो पोडकास्टमा चाहिँ तपाईँहरूलाई चाहिँ यही केयर गिभर सम्बन्धी चाहिँ थप तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिनेछु। यदि तपाईँहरू चाहिँ यस्तो केयर गिभर सम्बन्धी चाहिँ नेपालमा कोर्सहरू छन् अथवा पढ्नु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ यो अथोराइजेसन भिसा चाहिँ तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ र तपाईँहरूले डेनमार्कमा आएर चाहिँ सोसियल एन्ड हेल्थ केयर सेक्टरमा चाहिँ अथवा त्यस अन्तर्गत चाहिँ तपाईँहरूले चाहिँ एज अ केयर गिभर चाहिँ काम गर्न सक्नुहुन्छ। सो यही जानकारीहरू दिँदै आजको मेरो यो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much. Thank you for watching.